ऐतिहासिक तीजको शुभ अवसरमा महान जनयुद्ध हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र महान जनयुद्धका अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस ऐतिहासिक अवसरमा महान जे जे शहीदहरूलाई स्मरण गर्न चाहन्छु, महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उपचार गराइराख्नुभएका सम्पूर्ण योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र आज जो हामी यहाँ घोषणापत्र सार्वजनिक गर्दैछौँ, यो घोषणापत्र आम जनता पार्टीको मात्र घोषणापत्र होइन, नेपाली जनताको भाग्य भविष्य बदल्ने एउटा घोषणापत्रको रूपमा हामी लिएका छौँ। त्यसैले सबैले बुझिदिन हुन म विशेष आग्रह गर्न चाहन्छु। यो नेपाल भनेको सर्वकल्याणको भूमि हो, आज सर्वविनाशतिर अग्रसर छ। हाम्रा विरासतले भन्छ नेपाल गौरवशाली भूमि हो, हाम्रा इतिहासले भन्छ नेपाल गौरवशाली हो, तर आज हाम्रा नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू हीन भावना लिइरहेका छन्, जनताहरू निरीह भएका छन्, मुठीभर नेताहरूको मनमानी चलिरहेका छन्, जनताको भाग्य भविष्य अन्यलग्रस्त भएको छ, अर्थतन्त्र क्रमशः धराशायी हुँदैछ। एउटा राम्रो सम्भावना बोकेको प्राकृतिक साधन स्रोतले सम्पन्न देशको अर्थतन्त्र जसरी धराशायी हुँदैछ, यसबारेमा सबै गम्भीर हुन जरुरी छ भनेर म विशेष अपिल गर्न चाहन्छु। हरेक नेपालीहरूको टाउकोमा झन्डै 1 लाखको ऋणको भार खडा छ। हाम्रा सम्पत्ति शुद्धिकरणका कमजोरीहरूले गर्दा ग्रे लिस्टमा नेपाल सूचीकृत छ र डरलाग्दो ढङ्गले अगाडि बढिरहेको कुरामा हामी एकचोटि विचार गर्न म विशेष आग्रह गर्न चाहन्छु। नेपालको सरकार विशेष सरकारको ट्याक्स र भ्रष्टाचारले हाम्रो उत्पादनहरू महँगो भएर उद्योग धन्दाहरू बन्द भइरहेको छ, व्यवसायहरू चौपट छन्, कृषि उत्पादनहरूमा ठुलो ह्रास भएको छ अनि बेरोजगारी समस्या एउटा विकराल समस्या भएको छ। यसमा मैले यति मात्र भन्न चाहन्छु कि सबै रोगहरूको सही पहिचान बिना, समस्याको सही पहिचान बिना कहिले पनि निदान भएको छैन, उपचार सम्भव छैन। यो कुरालाई ठिक ढङ्गले बुझ्न जरुरी छ। हाम्रो पार्टीले स्पष्ट ढङ्गले भन्दै आएको छ कि नेपालको खराब व्यवस्था र बेइमान नेताको कारण आज यो देशको दुर्गति भएको हो। यसमा सबै विचार गर्न जरुरी छ। अहिलेको परिस्थिति छदमहेसी छ। त्यो छदमहेसी अवस्थालाई हामी चिन्न सकेनौँ भने, त्यसलाई चिर्न सकेनौँ भने हाम्रो भाग्य भविष्य सुधार्न सक्दैनौँ, नेपालको भविष्यलाई सपार्न सक्दैनौँ भन्ने विशेष अपिल गर्न चाहन्छु। अहिलेको निर्वाचन, आम निर्वाचनमा झन्डै 6000 समानुपातिक र प्रत्यक्ष उम्मेदवार जोड्ने हो भने झन्डै 6500 उम्मेदवारहरू छ, झन्डै 70वटा पार्टी चुनावमा भाग लिइरहेको छ। तर अन्तर्यमा हेर्नुहुन्छ भने दुई पक्षको लडाइँ हुँदैछ। एउटा पक्ष भनेको जनताको पक्ष हो, अर्को पक्ष भनेको सत्ताको पक्ष भने पनि हुन्छ। एउटा पक्ष नैतिक पक्ष हो भने अर्को अनैतिक पक्ष भने पनि हुन्छ। एउटा लुट्नेहरूको, ठग्नेहरूको, भ्रष्टाचारीहरूको पक्ष छ भने अर्को भनेको जनताको पक्ष हो, इमान्दारहरूको पक्ष हो। एउटा देश बेचेर बिचौलिया दलालहरूको पक्ष छ भने अर्को नेपाली जनताको पक्ष हो भन्ने कुरा राम्ररी बुझ्न सक्नुहुन्छ। यो कुरा छुट्याउनलाई कसरी हेर्ने? अहिलेको यस्तो माहौल छ कि जो हामी बाहिर हेरिरहेछौँ भित्र छैन। भाषण र व्यवहारमा अन्तर छ, फेकको जमाना छ, नक्कली र सक्कली चिन्नै गाह्रो भएको छ। जसले विदेशको दलाली गरिरहेका छन्, नेपालको नागरिकता त्यागेर विदेशी नागरिकता लिइरहेका छन्, त्यसले राष्ट्रवादको कुरा गरिरहेका छन्। जसले पुरै नेतातन्त्र दलतन्त्रको अभ्यास गरिरहेका छन्, त्यसले मुखमा लोकतन्त्रको रटान दिइरहेका छन्। यस्तो अवस्था छ जो असफल भएका छन् त्यसले आफ्नो सफलता गनाइरहेका छन्, जो थोत्रो भइसकेका छन् त्यसले आफूले नयाँमा गल्ती गरिरहेको स्थिति, भ्रष्टहरू सुशासनको कुरा गरिरहेका छन्, जो अत्याचारी छन् त्यसले न्यायको कुरा गरिरहेका छन्, सिन्डिकेटवादीहरू समानता र न्यायका कुरा गरिरहेको छ। यस्तो अवस्था छ कि सही के हो र गलत के हो छुट्याउनै मान्छेले गाह्रो। जबसम्म परिदृश्य क्लियर हुँदैन, सहज अवस्था हुँदैन, समाजको विकास क्रम फड्को हाल्न सक्दैन। यसलाई ठिक ढङ्गले औँलाउन हामी कोसिस गरेका छौँ र म आम नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी मान्छेलाई चिन्न, पार्टीलाई चिन्न, उम्मेदवारलाई चिन्न र सहीलाई चिन्न भाषण मात्र काफी होइन, यो किताब पनि काफी होइन, उसको कर्म प्रमुख हो भन्ने कुरा विशेष ध्यान आकर्षण गर्न चाहन्छु। म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, नेपालमा दलहरूको अत्याचार र भ्रष्टाचारको विरुद्ध गत निर्वाचनमा एमाले गठबन्धनको टिकट फ्याँकेर स्वतन्त्र उम्मेदवार भएर एउटा विद्रोहको झन्डा सुरु गरे र केही केही महिना लगत्तै दलतन्त्रको विरुद्धमा, लुटकारी दलाल दलतन्त्रको विरुद्धमा हामीले तेस्रो जनआन्दोलनको घोषणा गर्यौँ। तपाईँ हामीले थाहा छ, पहिलो जनआन्दोलनले पञ्चायती व्यवस्था फालेका छौँ, दोस्रो जनआन्दोलनले राजतन्त्र फालेका छौँ र अहिलेका नेतातन्त्र, लुटतन्त्र र मुख्यतः दलतन्त्रका विरुद्ध फेरि एउटा लडाइँको जरुरी छ भनेर यही भृकुटी मण्डपको ऐतिहासिक भूमिबाट हामीले तेस्रो जनआन्दोलनको घोषणा गर्यौँ र लगातार नेपालको अर्थतन्त्र सुधार्न कर आतङ्कको विरुद्ध लडिराख्यौँ, भ्रष्टाचारका विरुद्ध लडिराख्यौँ। यही काठमाडौँको भूमिमा हामी सुरुदेखि नै लगातार प्रदर्शन गरेको कुरा, मोटरसाइकल र्यालीदेखि लिएर विभिन्न सभा प्रदर्शनहरू एकचोटि स्मरण गराउन चाहन्छु। लुटको विरुद्ध, कर आतङ्कको विरुद्ध लगातार लडिराख्यौँ। भन्सार विभागमा झन्डै 8 महिना जति हामी लडिराख्यौँ ताकि हाम्रो अर्थतन्त्र सुधार होस्। तपाईँ हामी सबैलाई थाहा छ, कुनै बेला नेपालमा ट्याक्सको, जिडिपीको ट्याक्सको दायरा थोरै थियो। जिडिपीको झन्डै 17-18% कर नेपालमा हुन्थ्यो, सार्क देशको झन्डै पछाडि पछाडि हुन्थ्यो। तर आज विश्वको सबै देशसँग तुलना गर्नुहुन्छ भने जिडिपीको झन्डै 30-32%, 33% भने पनि हुन्छ। तपाईँ हामी सबै एकचोटि स्मरण गराउन चाहन्छु, केन्द्र सरकारको 19 खरबको बजेटमा 14.5 खरब राजस्वबाट उठाउने टार्गेट गरेको छ। प्रदेशहरूले सातै प्रदेशको राजस्व एक ठाउँमा ल्याउनुहुन्छ भने झन्डै 3.5 खरब राजस्वबाट उठाउने टार्गेट गरेको छ। र स्थानीय तह जो 753 पालिका छ त्यसको सबै बजेट एक ठाउँमा, के अरे आन्तरिक राजस्वको एक ठाउँमा ल्याउनुहुन्छ भने झन्डै 4-4.5 खरब एक ठाउँमा आउँछन्। त्यो सबै गर्ने हो भने अहिलेको 60 खरबको जिडिपीको एक तिहाई भनेपछि 33%को हाराहारी हाम्रो कर अहिले हाम्रो नेपाली जनताले बुझाउनु परेको छ। सरकार पछि सरकारको कर आतङ्कले हाम्रो उत्पादन महँगो भयो। त्यति नै मात्र होइन, नेपालमा हिजो एउटा सरकार थियो, तर आज 3 टायरको 761 सरकार छ। 3 करोड जम्मा जनसङ्ख्या भएको देशमा यति ठुलो सरकार र सरकारको कर्मचारी पछि घुस र टेबल पछि कमिसन, यो ठुलो भ्रष्टाचारको भारले गर्दा हाम्रो उत्पादन महँगो भयो। हिजो यहाँको सामानहरू विदेशमा निर्यात हुन्थ्यो, तर आज महँगाईको कारण हाम्रा सबै उद्योग धन्दाहरू चौपट हुन थाले, व्यवसायीहरू बन्द हुन थाले, कृषि पेसा भने पनि सङ्कटमा परेको कुरा हामी स्मरण गर्न जरुरी छ। त्यसर्थ हाम्रो पार्टीले स्पष्ट ढङ्गले गरेर भनेको छ, भ्रष्टाचार रोक्नलाई यो अनावश्यक सरकारको साइजलाई यथावत राख्न उचित छैन र कर आतङ्क जो जिडिपीको यति ठुलो हिस्सा जो कर थुपारिएको छ त्यसलाई 20%को तल ल्याउन जरुरी छ। त्यसैले कर आतङ्क हटाउने, करको दायरा र दरलाई घटाउने र भ्रष्टाचारलाई शून्यमा ल्याउने अनि गर्न सकिएन भने कम्तीमा चाइना र इन्डियाभन्दा हाम्रो उत्पादन सस्तो हुनुपर्छ। त्यो सस्तो गर्न सकिएन भने हाम्रो अर्थतन्त्रलाई बचाउन सकिन्न, रोजगारी पनि सृष्टि गर्न सकिन्न, बेरोजगारीको समस्या पनि हल गर्न सकिन्न भन्ने कुरा सही ढङ्गले बुझ्न र बुझाउन जरुरी छ भनेर विशेष आग्रह गर्न चाहन्छु।